जिल्ला प्रहरी कार्यालय कास्कीले ठूलो मात्रामा लागूऔषध सहित एक गिरोहलाई नै पक्राउ गर्न सफल भएको छ। यही ज्येष्ठ 8 गते पोखरा महानगरपालिका 8 नागढुङ्गा स्थितमा लागूऔषध बिक्री वितरण गरिरहेको भन्ने विशेष सुराकीको आधारमा निजहरूलाई खोज तलास गर्दै जाने क्रममा पोखरा महानगरपालिका 8 स्थितमा रहेको शिवशक्ति होटलको कोठाबाट निजहरूलाई पक्राउ गर्न कास्की प्रहरी सफल भएको हो। पक्राउ पर्नेमा रूपन्देही रोहिणी गाउँपालिका 2 बस्ने 50 वर्षीय रामवृक्ष कहार, 40 वर्षीय तेतरी कहार र 20 वर्षीय सोनम कहार रहेका छन्। साथै रामवृक्ष कहार, तेतरी कहार र सोनम कहारसँग लागूऔषध खरिद गरी उक्त होटलको कोठाबाट बाहिर निस्कने क्रममा पोखरा महानगरपालिका 13 बस्ने 44 वर्षीय विक्रम विक तथा खरिद गर्न आएका 26 वर्षीय अनिल गुरुङ, 28 वर्षीय सावन सुनार र 34 वर्षीय अजय गुरुङलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले बुर्फिनिर्फिम, फेनागन, नाइट्रोसन र डाइजापाम गरी जम्मा 1228 थान लागूऔषध बरामद गरेको हो। पक्राउ परेका उनीहरूमाथि लागूऔषध कसुर अन्तर्गत मुद्दा दर्ता गरी कास्की प्रहरीले थप अनुसन्धान गरिरहेको छ।